हेलो नमस्ते सेवा साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आज हामी चाहिँ पोखरा पुगिसकेको छौँ अनि हामीहरूलाई चाहिँ यहाँनिर चार चारजनाको हिसाबले राख्नु भएको छ सरहरूले। अनि हामी चाहिँ खानाहरू खाइसकेर अनि अब चाहिँ हामीहरू पोखरा घुम्नुको लागि निस्किँदैछौँ। यहाँ साथी तयार हुँदैछ, तल सबैजना पर्खिराख्नु भएको छ। अब चाहिँ हामी पोखरा घुम्नु जाँदैछौँ है साथीहरू।
यहाँ चढ्ने यसले उहाँ लिएर यो मन्दिरमा लगिदिन्छ यहाँनिर।
अनि कति समय बचाउँछ?
यो चार्जमा हालेको।
त्यो हो होइन, 100 रुपियाँ हो टिकटको।
निकालिदिइराख, हातैमा बोको त्यो हातैमा।
अब तपाईँहरूलाई एकजना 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 गर्दा त त्यहाँ त एक घन्टा लाग्छ लाइन बस्दा त। अब त्यस्तो गाडी यसो हामी जस्तो कति छ कति आएको, त्यही भएर अहिले नि यहाँ एकजनाले दुईजनाले कलेक्सन गरेर तपाईँहरू आउँदै हुनुहुन्छ, म अगाडि गएर त्यहाँ काटिदिन्छु टिकट, त्यहाँ सर काटेर तपाईँहरूलाई अगाडि लगेर म
साथीहरू यहाँ हेर्नुहोस् है, हामी चाहिँ सबै हाम्रो सिमरिक सहकारीको चाहिँ यहाँ भेला भएको छौँ। यहाँ चाहिँ हामीहरू एउटा गाडीको मात्रै छौँ, अरू कता कता हुनुहुन्छ। अनि अब चाहिँ हामीहरूलाई यहाँ पैदल यात्री गराउन आँट्नु भएको छ है, किनभने यहाँ नजिकै छ अरे नि त। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ। ल जाऊँ जाऊँ होइन, ओ दाजु दिदी हो जाने होइन, चल न फेरि जाउँ। यहाँ चाहिँ हामी पैदल यात्रा जाँदैछौँ है। यो सबैजना हाम्रो सहकारीको दिदी बहिनीहरू सबैजना पछाडि पछाडि आउनुहुँदैछ अनि हामी अगाडि जाँदैछौँ। नजदिकै छ भनेर हामी चाहिँ हिँडेको, अब कति बेला पुग्छौँ। मौसम चाहिँ शीतल छ साथीहरू, जाडो छ भनेर भक्कु तातो लुगाहरू बोकेर आइयो, भरे त्यस्तो जाडो पनि रहेनछ, ठिक्क छ। यहाँसम्मको मौसम चाहिँ ठिक्क छ, हामीले यति एकसरो लुगामा पनि ठिक्कै भइरहेछ। अब यहाँदेखि हामी माथि जाँदाखेरि चाहिँ कतिको जाडो छ। ल साथीहरू हामी चाहिँ पोखराको फेवातालमा पुगिसकेको छौँ। यहाँ हेर्नुहोस्, फेरि उता बोलाउनु हुँदैछ हौ सरले, ऊ उता आज सरले हामीलाई यता बोलाउँदा र उता बोलाउँदै बेला जाने रहेछौँ। यता आउनु अरे, यता आउनुहोस्, यता आउनुहोस्। ज्याकेट लगाऊँ, ज्याकेट। दिदी एउटा दुईटा रातोबाट दिनु ल।
तपाईँ उतै जानु ल, उतै जानु।
यो निलो यता दिनु त सर, यता दिनु त, यता तामा ज्याकेट लौ, यहाँ चढौँ न। दिदी इधर हात पकडौ। म त यो बिचमा बस्छु। अब होइन, म त यहाँ बस्छु, म त यहाँ बस्छु।
म त यहाँ त दिदी आउनु, यहाँ बस्नु न। अगाडि हेरौँ, म त यहीँ बस्छु।
होइन, म त बिचमा बस्छु। अब आया
ए उसो भइहाल्छ नि।
बहिनी फोटो पनि हान्नु ल। ल साथीहरू हामी चाहिँ अब बोटिङ गर्नुको लागि यहाँ तयारीमा छौँ। ल हामीले चाहिँ यो सेल्फ प्रोटेक्सन ज्याकेट लगाइसक्यौँ। अब यहाँ यसरी बस्ने हो, अब बोटिङमा जाने हो हामी।
के मन्दिर पो?
बिन्दाबासिनी।
होइन हौ, माथि।
बिन्दाबासिनी त।
को हुनुहुन्छ आमा? अलिक म पो बस्नु है।
लु लु अलिक।
एकपट्टि कोल्टे भयो जस्तो। खैरिनेहरू सेफ्टी सेफ्टी केही नलाई खेलिरह।
उनीहरू त नि सिङ्गल सिङ्गल पो कुद्छ त।
उनीहरू पौडी खेल्नु सक्छ नि त।
यता पछाडि हो। ल हामी चाहिँ यहाँबाट फर्किँदैछौँ साथीहरू। मौसम एकदम खराब हुनु थाल्यो अनि त्यति मजाले इन्जोय पनि भएन क्या, फोटोसोटो पनि त्यति राम्रो खिच्नु पाइएन। हामी यहाँ बल्ल बल्ल आएको।
अब हामी चाहिँ फर्किँदैछौँ। यस्तो छ यहाँको लेक। यो आकाशलाई पनि आजै बिग्रिनु पर्ने कि जहिले बिग्रिन्छ यहाँ? यस्तै हो मौसम।
होइन, धेरै राम्रो हुन्छ नि यहाँको मौसम। हिमाल देख्छ, हिमालको काखमा ठुलो ताल।
ल साथीहरू, यहाँ हेर्नुहोस्, यहाँको मौसम चाहिँ यस्तो भइसकेको छ है, पुरा हावाहरू चलेको छ। अब चाहिँ हामी फर्किँदैछौँ। यस्तो छ मौसम।